नमस्कार, मेरो सेयर अपडेटमा तपाईहरुलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा पुस 21 गतेदेखि आइपीओ बिक्री गर्न लागेको गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको कस्तो रहेको छ त वित्तीय अवस्था, त्यसै सम्बन्धी यो भिडियो सामग्री रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस्, ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। सर्वसाधारणका लागि पुस 21 गतेदेखि आइपीओ निष्कासन गर्ने तयारीमा रहेको गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको खुद नाफा 3630 प्रतिशतले बढेको छ। रिपोर्टको अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिक यस कम्पनीको 53 लाख रुपियाँ खुद नाफा कमाएको हो। गत वर्षको पहिलो त्रैमासिकमा कम्पनीले 1,45,000 रुपियाँ नाफा कमाएको थियो। प्रति सेयर आम्दानी 4 रुपियाँ 4 पैसा पुगेको छ। लगानी तथा कर्जाहरूबाट हुने आम्दानी 1 करोड 28 लाख रुपियाँ रहेको छ। 52 करोड 90 लाख रुपियाँ चुक्ता पुँजी भएको यस कम्पनीको रिटेन्ड अर्निङमा 49,69,000 रुपियाँ रहेको छ र अदर इक्विटीमा 17,53,000 रुपियाँ रहेको छ। यता चालु आर्थिक वर्षको 5 महिना आइपुग्दा कम्पनीको कुल बिमा शुल्क सङ्कलन 15 करोड 57 लाख रुपियाँ देखिएको छ। इन्सुरेन्सले आगामी सार्वजनिक गरेको आगामी आह्वान पत्र अनुसार कम्पनीले चालु आर्थिक वर्षमा 63,64,000 र 2082-83मा 97,79,000 र 2083-84मा 1 करोड 15 लाख खुद नाफा आर्जन गर्ने प्रक्षेपण रहेको छ। कम्पनीले सर्वसाधारणका लागि पुस 21 गतेदेखि प्रति किता रु 100को अङ्कित दरमा 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर निष्कासन गर्ने भएको छ। यसअघि वैदेशिक रोजगारका लागि आइपीओ जारी गरिसकेको छ। कम्पनीले प्रति किता रु 100को अङ्कित दरमा 22,50,000 किता आइपीओ जारी गर्न नेपाल धितोपत्र बोर्ड नियामक निकायसँग अनुमति पाएको थियो, जसमध्ये वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि प्रति किता रु 100को अङ्कित दरमा 2,25,000 किता आइपीओ बिक्री गरिसकेको छ। वैदेशिक रोजगारमा रहेकोहरूलाई सर्वसाधारणलाई जारी गर्ने 10% आइपीओ सुरक्षित गरेको हुन्छ। त्यस्तै 67,500 किता सेयर कर्मचारीहरूका लागि र 1,12,500 किता सेयर सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी रहेको 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। यसमा पुस 21 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिनेछ। न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन पाइनेछ। रेटिङ एजेन्सी केयर नेपालको इन्सुरेन्सको आइपिओलाई केयर एनपी बीबी- रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको जनाउँदछ। यो आइपिओमा बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटललाई नियुक्त गरेको छ र कम्पनीको आइपिओमा सियासपा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर एप मार्फत यो कम्पनीको सेयरमा आवेदन दिन सकिनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोस्। धन्यवाद।